753 स्थानीय तहको निर्वाचन नतिजा आएको छ। शान्तिपूर्ण रूपमा सम्पन्न निर्वाचन र त्यसको परिणामले मतदाता खुसी छन्। समग्रमा निर्वाचन परिणाम हेर्दा ठूला दलहरूकै बचर्स रहे पनि मुख्य मुख्य सहरहरूमा स्वतन्त्र उम्मेद्वार ताराझै चम्किएर उदाएका छन्। ठूला दलहरूको सिन्डिकेटलाई युवा उम्मेद्वारहरूले विद्रोह गरी तोडेका छन्। यस सम्बन्धी एक रिपोर्ट। विगतको भन्दा यस पटकको स्थानीय तह निर्वाचन फरक देखिएको छ। युवाहरूको विद्रोह सशक्त देखिएको छ। मुख्य दल र दलको नेताहरूको निन्द्रा हराम हुने गरी निर्वाचन परिणाम आएको छ। यो सबै कारण युवाहरूको विद्रोह हो। युवाहरूको विद्रोहले दलगत सिन्डिकेट तोड्ने काम भएको छ। स्वतन्त्र उम्मेदवारी दिएर स्थापित दलहरूको गठबन्धन र साँगुरो फलामे घेरालाई तोडेर युवाहरूले मेयर पदमा बाजी मारेका छन्। यसो भन्दा आफ्नो खल्तीबाट आफ्ना र आफन्तलाई छानी छानी टिकट दिने नेता र तिनका आसेपासेको मन दुख्न सक्छ। हाम्रो उद्देश्य उनीहरूको मन दुखाउने होइन, वास्तविकता देखाउने हो। जनअपेक्षालाई तिरस्कार नगर भन्ने हो। युवाहरूको विद्रोह राजधानी काठमाडौँ महानगरको निर्वाचनमा लौरो लिएर उठेका 32 वर्षीय युवक बालेन शाहले सफलतापूर्वक देखाए। पेसाले इन्जिनियर र र्यापर गायक शाह अब काठमाडौँको मेयर बन्दैछन्। यो विद्रोह काठमाडौँमा मात्र सीमित छैन, मध्य तराई सुदूर पूर्वदेखि कर्णालीसम्म देखिएको छ। मध्य तराईका जनकपुर धाम उपमहानगरपालिकामा पार्टीको अन्याय सहन नसकेर विद्रोह गरी स्वतन्त्र उम्मेद्वार मनोज शाहले मेयर पदमा बाजी मारे। धरान उपमहानगर जस्तो विकसित सहरमा गरिब किसानका छोरा हर्कराई साम्पाङले स्वतन्त्र उम्मेदवारी दिएर ठूलो दलको सिन्डिकेटलाई सफलतापूर्वक तोडेर मेयर बने। सुदूर कर्णालीको जुम्लामा पनि पार्टीको अन्याय विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएर राजु सिंह कठायत चन्दननाथ नगरपालिकाको मेयर बने। सुदूरपश्चिमको धनगढी उपमहानगरपालिकामा व्यवसायी एवं अभियन्ता गोपाल हमालले स्वतन्त्र उम्मेदवारी दिएर मेयर पदमा जनअनुमोदित भए। यी त केही नमुना उदाहरण हुन्। मुख्य मुख्य सहरमा विद्रोह गरी विकासको एजेन्डालाई बोकेर स्वतन्त्र उम्मेदवारी दिएर मेयर बनेका केही नमुना पात्र। देशभर यस्ता धेरै अनुहार छन् जसले पार्टी सिन्डिकेट विरुद्ध विद्रोह गरेर जनताबाट अनुमोदित भएका छन्। युवाहरूको यो सशक्त विद्रोहले नयाँ सन्देश प्रवाह गरेको छ। त्यसो त युवाहरूको विद्रोह यो निर्वाचन र यस अघिको निर्वाचनमा मात्र भएको होइन। आजभन्दा 2566 वर्ष अघिदेखि नै युवाहरूको सशक्त विद्रोह भएको देखिन्छ। 2566 वर्ष अघि नै राजकुमार सिद्धार्थले विद्रोह गरेका थिए। कपिल वस्तुको तिलौराकोट दरबारमा राजकुमार सिद्धार्थलाई नपुग्दो के थियो र उनलाई परिवार र दरबार नै त्याग्ने विद्रोह किन गर्नु पर्यो? कारण जे होस्, शान्तिको लागि सबैको आत्मालाई सुखी बनाउनका लागि राजकुमार सिद्धार्थले दरबार र परिवार त्याग्ने निर्णय गरे। जतिबेला उनी 29 वर्षको परिपक्व युवा थिए। वर्षौं वर्षको ध्यान भावनापछि बुद्धत्व प्राप्त गरी तिनै राजकुमार सिद्धार्थ अहिले विश्वका लागि आदर्श व्यक्ति भएका छन्। बुद्ध वचनहरू अहिले बुद्ध उपदेश हुँदै दर्शनको रूपमा स्थापित छ, धर्मको रूपमा विकसित छ। भगवान बुद्धका रूपमा विश्वभर पूजिएका छन्। सयौं वर्षदेखि अनुयायीका लागि पूजनीय व्यक्तित्व भएर विश्वभर छाइरहेका छन्। यो निर्वाचनमा विद्रोह गरी आएका युवाहरू जनअनुमोदित त भए। आफ्नो छविलाई बचाउन भगवान बुद्धको जस्तै तपस्या गर्न जरुरी छ। त्यो भनेको जन अपेक्षालाई बुझेर अरूको चित्त नदुख्ने गरी काम गर्न आवश्यक छ। निर्वाचन पछिको परिणामले सिंगो देशमा नयाँ तरंग ल्याएको छ। राजनैतिक दलहरूलाई गतिलो पाठ सिकाएको छ। युवाले चाहेमा परिवर्तन सम्भव छ भन्ने सन्देश विश्वलाई दिएको छ। यस पटकको निर्वाचनमा लौरोसँगै युवाको उपस्थितिले ठूला दलहरूलाई झस्किने गरी खबरदारी गरेको छ। युवाहरूमा आएको यो आँट र साहस भगवान बुद्धबाटै प्रेरित भएर भएको होइन भनेर भन्न कहाँ सकिन्छ र? News desk, Bodhi television.